गरेको भनेको यहाँ ढकाल माइला थियो।
हजुर।
होइन?
हजुर।
यहाँको ढकाल माइला खसेको लगभग 12-13 वर्ष भयो होला। त्यति नै भयो होला मैले यो थालेको पनि। ढकालमा, ढकाल अरे धिताल माइला।
ए।
एकचोटि बैठकमा बोलायो। त्यो एउटा मात्रै बैठकमा मलाई बोलायो भने यहाँ एउटा रसिद छापौँ, यसलाई अलिकति राम्रो व्यवस्थित
होइन, यो अब यसलाई हामीले मजाले अब एउटा होइन धार्मिक स्थलको रूपमा छ। अब हामीले वर्ष वर्षमा पूजा गरेर मेला लाग्छ यसमा। अब मजाले यो फोहोर मैला व्यवस्थित गर्नुपर्छ। अनि भयो, यहाँ त तपाईँहरू वर्षपछि पूजा गर्नुहुन्छ?
जाऊ।
कति सालभन्दा अगाडि एकजना उहाँको एक औँला पनि कसको पो एकचोटि उयो भएको है यहाँ एकचोटि।
उ त्यो हो चम्पेको।
भाइको नि। यो ढोकामा चेप्टिएर अनि चन्द्रेको पनि ऊ हाम्रो योगेन्द्र पहिला
चम्पेको होइन? के अरे झ्याली कान्छाको छोराको हौ।
पहिलाको जस्तो दर्शनार्थी त कहाँ आउँछ र?
त्यही त, म त्यति बेला मेलामा थिएँ है।
त्यसको कस्तो यस्तो
ठ्याक्कै
चेप्टिएर काचाकुचु बनाइदियो नि।
ढोका लाउँदा ठ्याक्कै औँला चट्टै छिनेको थियो।
गेटमा ऊ बसेको होइन?
हजुर।
अलिक खुकुलो गरेर चट्टै भित्रबाट बाहिरबाट ठेल्थ्यो। उसले
यत्तिकै भिड हुन्थ्यो नि त्यतिखेर। अहिले अब
अहिले पो होइन, पहिले त धेरै भिड। हामी त अनि अघिल्लो दिन आएर बस्थ्यौँ, सुत्थ्यौँ, मजाले गर्थ्यौँ।
पहिला चाहिँ कस्तो
त्योदेखि अघिल्लो सालदेखि होला।
पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने पहिले आउँथ्यो बेलुका।
घर
मेरो अहिले चाहिँ जाँते।
हजुर।
पहिला चाहिँ ल।
जाँते कहाँनिर?
जाँते 8 नम्बर।
8 नम्बर। ए, वर्षैपछि तपाईँ पुजारी हुनुहुँदो रहेछ, पूजा गर्नुहुँदो रहेछ है। ल, जस हाम्रो लेटाङ साथलाई है तपाईँले अब टाइम दिनुभएको है, धेरै धन्यवाद।
मैले त यहाँ त अझै अरू अरू कुरो पनि गरेको, अब रसिद काटौँ यसो।
हो, हो, हो। अनि त्यो मिलेको पैसाले यहाँको होइन अब भवन निर्माण गर्नुपर्छ, कलरदेखि लिएर फोहोर मैलाको यस्तो सबै खानेपानीको व्यवस्था गर्नु पऱ्यो होइन, हो नि त नि।
अनि व्यवस्थापन गर्नु पर्यो नि त। व्यवस्थापन गर्न बाँकी नै छ यहाँ निकै।
ए।
मैले
ल बुवा, ल।
कहाँ हो भाइको?
हाम्रो लेटाङ।
लेटाङ कहाँनिर?
लेटाङ मेरो त्यो खेरुवा अब घर बनाउँदैछु त्यहाँ तपाईँको।
कहाँनिर हो, कति नम्बर?
ठ्याक्कै त बुधबारे चोकमा घर बनाउँदैछु होइन।
बुधबारे चोकमा?
हजुर, हजुर।
ए, पर।